बालेनको अध्यादेश दूरसञ्चार प्राधिकरण सिंगो बोर्ड नै खारेज, खेलकुदका 27 जना पदाधिकारी पदमुक्त। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले प्रशासनिक सुदृढीकरण र राज्यका निकायहरूलाई नयाँ गति दिने उद्देश्यले राजनीतिक नियुक्ति खारेज गर्ने अध्यादेश ल्याएको छ। मुद्रण विभागले राजपत्रमा अध्यादेश प्रकाशन गरेसँगै विभिन्न ऐन र संरचना अन्तर्गत राजनीतिक नियुक्ति पाएका कुल 1594 जना पदाधिकारीहरू एकमुष्ट रूपमा पदमुक्त भएका छन्। अध्यादेशले जुनसुकै शर्त, सुविधा वा पदावधि तोकिएको भए पनि तत्काल प्रभाव सहित पदाधिकारीलाई स्वत पदमुक्त गरेको छ। यसअनुसार नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षसहित सिंगो बोर्ड नै खारेजीमा परेको छ। अध्यादेशको दफा 3 र 4 अन्तर्गत केही नेपाल ऐनमा संशोधन गरिएको छ भने दूरसञ्चार ऐन 2053 का दफा 8, 9 र 10 समेत खारेजी गरिएको छ। यी दफाहरूमा अध्यक्ष तथा सदस्यहरूको पदावधि, पदबाट हटाउने व्यवस्था र पद रिक्त हुने अवस्था सम्बन्धी प्रावधानहरू रहेको थियो। यसै क्रममा खेलकुद क्षेत्रमा पनि राजनीतिक नियुक्ति पाएका पदाधिकारीहरू पदमुक्त भएका छन्। राष्ट्रिय खेलकुद विकास ऐन 2077 बमोजिम नियुक्त 27 जना पदाधिकारीहरूको पद रिक्त भएको छ। हाल सदस्य सचिव रामचरित्र मेहता भने सरकारी कर्मचारी भएकोले पदमुक्त नहुने बताइएको छ। यस अध्यादेशले दूरसञ्चारदेखि खेलकुदसम्मका निकायमा राजनीतिक नियुक्ति खारेजी गर्दै प्रशासनिक संरचनालाई नयाँ ढाँचामा अघि बढाउने सरकारको दृढ संकल्पलाई स्पष्ट पारेको छ।